यसपालीको चुनाव पैसा र बाहुबलीको चुनाव होइन। जसरी बाहुबली निर्वाचित हुने बित्तिकै नयाँ हस्पिटलमा मेरो 10वटा मान्छे हुनुपर्छ, 15वटा मान्छे हुनुपर्छ, 20वटा मान्छे हुनुपर्छ भन्ने जाने व्यक्तिहरूको लागि होइन। चुनाव निर्वाचित हुने बित्तिकै मेरो उपभोक्ता हुनुपर्छ भन्ने मान्छेहरूको लागि यो होइन।
उम्मेदवारी फिर्ता हुने कुनै सम्भावना छैन
उम्मेदवारी कुनै पनि हालतमा फिर्ता हुँदैन। तपाईँले मेरो बारेमा तपाईँ स्थानीय तहमा वडा अध्यक्ष भएर काम गरेको तपाईँलाई थाहा छ।
भनेपछि क्षेत्र नम्बर 1मा यस
उज्यालो नेपाल अभियान सधैँभरिको लागि अगाडि चल्नेछ र कहिल्यै अँध्यारोमा आउने छैन देश। यहाँको सम्पूर्ण समस्याहरूलाई चाहिँ सदनसम्म पुर्याउने मेरो दायित्व हुनेछ।
खेर हामी पर्सा निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय अगाडि छौँ र मसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका उहाँ अहिले जनप्रतिनिधि पनि हुनुहुन्थ्यो र अब उहाँ राजीनामा दिएर चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा होमिनु भएको छ। रामकिशोर परागजी हामीसँग यतिखेर हुनुहुन्छ। म उहाँ उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। म संक्षिप्त प्रतिक्रिया लिन्छु। परागजी, तपाईँ वीरगञ्ज महानगरपालिकाको जनप्रतिनिधि हुनुहुन्थ्यो, वडावासीले तपाईँलाई बहुत भरोसा गरेर चुनाव जिताएको थियो। अहिले दुई आर्थिक वर्ष चलाउन बाँकी छ त तपाईँ राजीनामा दिएर प्रतिनिधि सभातिर किन आउनुभएको छ?
जनताले 5 वर्षका लागि निर्वाचित गरेका थिए प्रतिनिधि सभामा, जुन बितेको प्रतिनिधि सभा थियो। के 5 वर्ष चलाए? किन चलाएनन्? 3 वर्षमा किन पदस्थ गरे? त पदस्थ गर्नुको कारण के थियो भने युवाहरूले जुन सोचेका थिए, युवाहरूले जुन माग राखेका थिए र जुन विगतका दिनमा जुन शहीदहरू जुन हुनुहुन्थ्यो, शहीदहरूको जुन सपना थियो त्यो सपनालाई साकार नसकेर र युवाहरूको मागलाई पुरा गर्न नसकेर युवाहरूको जुन जायज कुरा छ युवाहरूको बाटोमा अगाडि बढ्न नसकेकोले गर्दा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन भइसकेपछि पदस्थ भए र पुरै तपाईँको यो प्रतिनिधि सभा चाहिँ विघटन भयो। अनि त्यहीँबाट बुझ्नुहोस् कि विघटन भइसके पछाडि
भनेपछि अब प्रतिनिधि सभामा युवा तपाईँहरू जस्तो नयाँ नेतृत्वको अब खाँचो छ
हो एकदम युवाको नेतृत्व, युवाको नीति, युवाको नीतिमा युवाको नेतृत्व हुनुपर्दछ भन्ने विश्वासको साथ मेरो अगाडि उम्मेदवारी छ। र स्थानीय तहमा 3 वर्षमा वडा अध्यक्ष बसेर सम्पूर्ण जनताहरूको के के समस्या छ, कसरी समस्याबाट जो भएका छन् ती युवाहरूले के कुरा राख्छन् त्यो वडा कार्यालयमा आएर आफ्नो समस्या बुझ्छन्। कुनै सांसदको घरमा जाँदैनन् भन्न, कोही सांसदसँग भेट हुँदैन, कोही नगरपालिकाको प्रमुखसँग भेट हुँदैन, वडा अध्यक्षसँग भेट हुन्छ।
त कि त परागजी तपाईँ
मेरो त्यहाँका सम्पूर्ण वडा अध्यक्षबाट मेरो के अनुभव आएको छ भने के के समस्या छ त्यहाँ स्थानीय तहमा, घर घरमा सिंहदरबार पुग्यो, सिंहदरबार पुगेको छैन। हामी स्थानीय तहको सरकारको रूपमा काम गरेका छौँ तर घर घरमा सिंहदरबार पुगेको छैन। त्यो सिंहदरबार कहाँ रह्यो? ती निर्वाचित के अरे तपाईँको प्रतिनिधि सभाको सदस्यको घरमा मात्र रह्यो। त्यही भएर घर घरमा सिंहदरबार पुर्याउनु पर्दछ। त्यो मान्यतालाई स्थापित गर्नका लागि जवानी र पानी जता बग्छ उतै विकास हुन्छ भन्ने मान्यताका साथ मेरो उम्मेदवारी यो पर्सा निर्वाचन क्षेत्रमा एकमा निर्वाचित भएको छ। र सम्पूर्ण यो देशको सम्पूर्ण युवाहरूको सम्पूर्ण देशको जनताहरूको माग के हो भने युवालाई ल्याउनु पर्दछ, नयाँ अनुहार ल्याउनु पर्दछ, नयाँ पार्टी ल्याउनु पर्दछ भन्ने माग छ।
अब परागजी निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँ उम्मेदवारी दिनुभएको छ। हेभी वेट उम्मेदवारहरू, ठुला ठुला पार्टीका उम्मेदवारहरू यो क्षेत्रमा चुनावी मैदानमा छ। तपाईँ पनि एउटा उम्मेदवार हुनुहुन्छ, तपाईँको पार्टी पनि नयाँ छ, नयाँ उज्यालो नेपाल पार्टीको सङ्गठन पनि त्यति बलियो छैन। भनेपछि परागजीको एउटा पपुलारिटीको आधारमा मात्रै जित्न सक्ने आधारहरू छ तपाईँसँग?
होइन, तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा त के मलाई लाग्यो भने त्यो उम्मेदवारहरूले के भन्दैछन् भने त्यो भिखारी हो, त्यो खानै सक्दैन, त्यो गरिब हो, त्यो निमुखा जनता हो, त्यो जनता हामीसँग लड्न सक्दैन भन्ने कुरा यहाँबाट प्रश्न भयो। तर के त्यो सत्य हो? जनतालाई लड्ने अधिकार छ कि छैन? गरिब व्यक्तिलाई लड्ने अधिकार छ कि छैन? र त्यसमा पनि म आफै यो के अरे मागेर खाइराख्नु पर्दैन, मलाई खानेपानीको धारामा चाहिँ कमिसन खाएर बसिराख्नु पर्दैन, मलाई छुट्टै छ, मेरो घरमा चाहिँ खेत छ, त्यहाँबाट धान आउँछ, गहुँ आउँछ, खान्छु बस्छु, तर त्यहाँबाट मेरो कमिसन, त्यहाँबाट भनौँ त्यहाँ दलाली त्यहाँ गरिराख्नु पर्दैन। त्यही भएर मेरो भनाइ के हो भने यो जुन अहिले यो कुरा चलेको छ नि पैसा पैसा पैसा, ठुलो धनाकर, ठुलो धना,
पर्सा जिल्लामा बोरामा पैसा लिएर आउँछ चुनाव जित्नलाई नेताहरू भने भाष्य क्रिएट भएको छ।
त्यो बोरा च्यातिन्छ, त्यो बोरा च्यातिन्छ, बोरा च्यातिन्छ, बोरा च्यातिन्छ, बोराको पैसा काम लाग्दैन।
तपाईँ कति बोरा पैसा लिएर आउनुहुन्छ?
यो पालिको चुनाव भनेको यो मात्र सांसद चुन्नका लागि होइन, यो पालिको चुनाव सम्पूर्ण शहादत युवाहरूको, सम्पूर्ण युवाहरूको र उहाँहरूको मागलाई पुरा गर्ने चाहिँ यो चुनाव हो। यो पालिको चुनाव पैसा र बाहुबलीको चुनाव होइन। जसरी बाहुबली निर्वाचित हुने बित्तिकै नयाँ हस्पिटलमा मेरो 10वटा मान्छे हुनुपर्छ, 15वटा मान्छे हुनुपर्छ, 20वटा मान्छे हुनुपर्छ भन्ने जाने व्यक्तिहरूको लागि होइन। चुनाव निर्वाचित हुने बित्तिकै मेरो उपभोक्ता हुनुपर्छ भन्ने मान्छेहरूको लागि यो होइन। यो भनेको तपाईँको नितान्त इमान्दार युवाको खाँचो रहेको नेतृत्वको लागि यो निर्वाचन हो। त्यही भएर त 3 वर्षमा निर्वाचनको यहाँ अहिले हामी यो सङ्घारमा छौँ। त्यही भएर युवालाई अगाडि युवाकै नेतृत्वमा युवाकै नीति पुरा गर्नका लागि युवाको नेतृत्व चाहिन्छ भन्ने विश्वास छ।
भनेपछि युवाहरूले परागजीलाई, रामकिशोर परागजीलाई चाहिँ मतदान गर्छ। तपाईँ विश्वस्त हुनुहुन्छ, युवाहरू तपाईँको पक्षमा छ।
एकदम विश्वास गर्नुहोस् कि म यो देशको भ्रष्टाचार कुशासनलाई कसरी अन्त्य गर्दै सुशासन कायम गराउने अनि तपाईँको सम्पूर्ण कामहरूलाई यहाँका स्थानीय रहेको कर्मचारीहरूलाई भनौँ या सरकारी कार्यालय अड्डाहरूमा भनौँ कसरी ढिला सुस्ती काम हुने गर्दछ त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ, नितान्त जुन सेवाग्राहीहरूको नितान्त जनताहरूको जुन साना साना कामहरू छन् ती कामलाई चाहिँ कसरी सहज गर्न सकिन्छ, घर घरसम्म चाहिँ जनताले के अरे सिंहदरबार पुग्यो भन्ने विश्वास दिलाउन सकिन्छ, त्यो खालको चाहिँ एउटा नीतिमा चाहिँ कुरा गर्ने।
अन्तमा परागजी, अन्तमा म तपाईँसँग के जिज्ञासा राख्न चाहन्छु, धेरैजनाको बुझाइ के छ भने यो सैकडौँ उम्मेदवारीहरू दर्ता हुन्छ र पछि बिस्तारै ब्याक हुन्छ अथवा अर्को उम्मेदवारलाई चाहिँ समर्थन गर्ने प्रथा पनि पर्सा जिल्लामा रहिआएको हुँदा यसपालि पनि त्यस्तै सिनारियो आउन सक्छ। परागजीले नोमिनेसन दर्ता गरेपछि ब्याक तपाईँ 2 फुट या 4 फिट पछाडि सर्नुहुन्छ कि सर्नुहुन्न, अथवा कुनै उम्मेदवारलाई तपाईँको समर्थन गर्ने सम्भावना छ कि छैन?
छैन, कदापि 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 हुँदैन, कदापि हुँदैन त्यस्तो कुरा। किनभने आज यो देशमा आफूलाई चाहिँ प्रमाणित गरिसकेको व्यक्ति कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टी, अहिले उज्यालो नेपाल पार्टीमा राष्ट्रिय परिवर्तन पार्टी लगायतका सम्पूर्ण जेनजीका साथीहरू अहिले समावेश भएर अगाडि बढिरहेका छन्। त्यही भएर सम्पूर्ण जेनजीको मागलाई पुरा गराउनका लागि सम्पूर्ण यो देशको जनताहरूको चाहिँ के अरे विकास र समृद्धिको सुशासनको सामाजिक न्यायको कुराहरू अगाडि सार्नका लागि उज्यालो नेपाल पार्टी कुलमान घिसिङको नेतृत्वमा रहेको छ र यो नेतृत्वमा रहेको पार्टीलाई हामीले कहिल्यै पनि कहिले पनि पछाडि नगरिकन हामी अगाडि सार्नेछौँ। उहाँलाई कुलमान घिसिङकै नेतृत्वमा हामी अगाडि जान तयार छौँ र सँगसँगै यो पर्सा निर्वाचन क्षेत्रमा
पटक क्षेत्र नम्बर 1 मा कुलमान घिसिङको चिम जुन बल छाप छ त्यो बल छ।
बल छ, बल छ, सधैँ बल छ, सधैँ बलिरहन्छ। 8-8 घन्टाको लोड सेडिङमा बसेर टुप्की बालेर एसई दिएका, एसएलसी दिएका यहाँका युवाहरू छन्, उहाँहरूले थाहा छ बल छ र बलिरहनेछ। अब उज्यालो नेपालको नेतृत्वमा उज्यालो नेपाल अभियान सम्पन्न हुनेछ र त्यस उज्यालो नेपालमा सम्पूर्ण जनताले पनि सम्पूर्ण साथीहरूले चाहिँ सहभागी भएर साथ दिनुहुनेछ भन्ने मेरो विश्वास छ।
धन्यवाद, धन्यवाद प्रतिक्रियाको लागि।
धन्यवाद। जय उज्यालो।
उज्यालो नेपाल पार्टीको अध्यक्ष जुन हुनुहुन्छ कुलमान घिसिङजी, उहाँको नेतृत्वमै नेपाल लोड सेडिङ मुक्त भएको इतिहास पनि रहेको छ। यो रामकिशोर परागजीले निर्वाचन क्षेत्र नम्बर 1 पर्सा जिल्लाबाट उज्यालो नेपाल पार्टी जुन कुलमान घिसिङको नेतृत्वमा पार्टी रहेको छ त्यो पार्टीबाट उहाँले मनोनयन दर्ता गराइसक्नु भएको छ, उम्मेदवारी दिइसक्नु भएको छ र उहाँ कुनै पनि हालतमा नफर्किने पछाडि र यसपालि बल पर्सा जिल्लामा बार्ने भनेर दाबी गर्नुभएको छ। हस्त, नेपाल पोस्ट टिभीमा यस्तै अपडेटको लागि हामीलाई हेर्दै रहनुहोला।